यदि तपाईँ जापान आउनुभयो, तपाईँले भने जस्तो सोचे जस्तो काम राम्रो पाउनुभयो, कम्पनी राम्रो भयो, सबै कुरा तलब पनि राम्रो पाउनुभयो भने यो ब्याचलर भिसा भयो। यदि तपाईँ जापान आउनुभयो, तपाईँको एजेन्ट गायब भयो अथवा एजेन्ट एयरपोर्टमै लिन आएन होइन, तपाईँ लुटिनु भयो, अनि एजेन्टले लिन आए पनि, एयरपोर्टमा लिन आए पनि तपाईँलाई होस्टेलमा लगेर राख्यो, तपाईँलाई काम खोजिदिनको लागि चाहिँ पैसा यति दिए अनि बल्ल तँलाई काम लगाइदिन्छु, काम खोजिदिन्छु भनेर भन्यो भने चाहिँ तपाईँहरूले भने जस्तो केही मिलेन भने त्यसलाई चाहिँ एजेन्टलाई गाली गर्ने, कन्सल्टेन्सीलाई गाली गर्ने, मुख छाड्ने र नानाभाँती बोल्ने भिसा भनेर चाहिँ ब्याचलर भिसालाई बुझिन्छ। नमस्कार सबैजनालाई, मेरो नाम वीरेन्द्र भुजेल र तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म एकदम अलि यो सुनसान पार्कमा टक्क यो बत्तीको मुनि बसेर चाहिँ एउटा भिडियो बनाउन चाहिँ मन लाग्यो र मेरो भिडियोमा चाहिँ धेरै जसोको कमेन्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ, दाइ खास ब्याचलर भिसा भनेर हामीले धेरैको भिडियोहरू हेऱ्यो, अब खास एक्ज्याक्ट चाहिँ तपाईँ जापानमा हुनुहुन्छ खास कस्तो हुँदो रहेछ त नि भनेर चाहिँ धेरैको क्वेसन छ क्या। अब म धेरै कुरा बोल्दिनँ, सर्टकटमा तपाईँहरूलाई यसको आन्सर म दिन्छु होइन। खास ब्याचलर भिसा भनेको एउटा सर्टकट हामी सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ ब्याचलर भिसा भनेको चाहिँ यदि तपाईँ जापान आउनुभयो, तपाईँले राम्रो कम्पनी पाउनुभयो, राम्रो काम पाउनुभयो, भने जस्तो तलब पाउनुभयो, भने जस्तो सेभिङ भयो, सबै कुरा तपाईँले सोचेर आएको जस्तो भने जस्तो राम्रै भयो भने चाहिँ तपाईँ एकदमै लक्की, एकदमै के भन्छ त्यो एकदमै लक्की के त्यस्तो हुनुहुन्छ। र त्यस्तो भयो भने चाहिँ तपाईँ आएको राम्रो भयो, त्यसलाई चाहिँ ब्याचलर भिसा राम्रो रहेछ, डाइरेक्ट वर्किङ भन्न मिल्यो। र यदि तपाईँ चाहिँ जापान नेपालमा बस्दा अप्लाई गर्नुभयो, तपाईँको सिओई आयो, भिसा सबै आयो र तपाईँ नेपालबाट चाहिँ जापानको लागि उड्नुभयो, उडेर चाहिँ एयरपोर्टमा आउनुभयो। एयरपोर्टमा आउँदा तपाईँलाई लिन एजेन्टै आएन। अब एजेन्ट आए पनि तपाईँलाई एउटा ठाउँमा लगेर राख्यो, होस्टेलमा लगेर राख्यो, तँलाई काम खोजिदिन्छु पक, काम खोज्न पर्छ यताउता भन्ने। अब त्यसपछि काम लगाइदिनको लागि चाहिँ यति पैसा लाग्छ, 2 लाख रुपियाँले 3 लाख रुपियाँले काम खोजिदिन्छु भन्ने, त्यस्तो भयो भने चाहिँ, त्यस्तो पऱ्यो भने चाहिँ यसलाई चाहिँ एजेन्टलाई गाली गर्ने, सराप गर्ने, नेपालमा अप्लाई गरेको के भन्छ त्यो कन्सल्टेन्सीलाई सराप गर्ने, गाली गर्ने, नानाभाँती बोल्ने, मुख छाड्ने भिसा भनेर चाहिँ बुझिन्छ ब्याचलर भिसालाई चाहिँ है। यसको सर्टकटमा समरीमा भनिदिउँ, यदि तपाईँ जापान आउनुभयो, तपाईँले भने जस्तो सोचे जस्तो काम राम्रो पाउनुभयो, कम्पनी राम्रो भयो, सबै कुरा तलब पनि राम्रो पाउनुभयो भने यो ब्याचलर भिसा भयो। यदि तपाईँ जापान आउनुभयो, तपाईँको एजेन्ट गायब भयो अथवा एजेन्ट एयरपोर्टमै लिन आएन होइन, तपाईँ लुटिनु भयो, अनि एजेन्टले लिन आए पनि, एयरपोर्टमा लिन आए पनि तपाईँलाई होस्टेलमा लगेर राख्यो, तपाईँलाई काम खोजिदिनको लागि चाहिँ पैसा यति दिए अनि बल्ल तँलाई काम लगाइदिन्छु, काम खोजिदिन्छु भनेर भन्यो भने चाहिँ तपाईँहरूले भने जस्तो केही मिलेन भने त्यसलाई चाहिँ एजेन्टलाई गाली गर्ने, कन्सल्टेन्सीलाई गाली गर्ने, मुख छाड्ने र नानाभाँती बोल्ने भिसा भनेर चाहिँ ब्याचलर भिसालाई बुझिन्छ। केही कुरा बुझ्नुभयो नि अहिले कि बुझ्नु भएन? मैले भन्न खोजेको कुराहरू अब धेरै जसोले बुझ्नु नै भयो होला। त्यसैले अब यसलाई चाहिँ के हो के भनेर भन्ने भन्नै सकिन्न के, किनभने यहाँनिर धेरै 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 नेपालीहरूको चाहिँ बिजोग छ, बिजोग एकदम है। फेरि राम्रो हुनेलाई एकदम राम्रो पनि छ, 2 लाख 3 लाख रुपियाँ कमाएको पनि छन् होइन, सोचे जस्तै पनि भएको छ उनीलाई। के भन्दाखेरि चाहिँ एजेन्ट राम्रो हुनु पर्यो। अब यहाँ आएर यहाँ भएको एजेन्टको चाहिँ जुन चाहिँ ब्ल्याक लिस्टमा पर्नु भएन जापानमा होइन, इमिग्रेसनमा ब्ल्याक लिस्टमा पर्नु भएन। तपाईँलाई वहाँबाट पठाउने मान्छे यहाँबाट जुन काम गर्छ त्यो मान्छे चाहिँ राम्रो हुन पर्यो। त्यस्तो भयो भने जस्तो सोचे जस्तो सबै कुरा उनीहरूले राम्रोसँग पैसा ल 20 लाख 30 लाख नै लिए पनि राम्रोसँग यहाँ आएर काम गरिदियो भने कमाउन सकिन्छ, राम्रो कम्पनी पऱ्यो भने कमाउन सकिन्छ होइन, ऋण तिरिन्छ भनौँ न, टाइम लागे पनि तिरिन्छ, राम्रै हुन्छ नि त। तर एजेन्ट अब उस अगतिलो पर्यो, पैसा खाएर भागिदिने, सम्पर्क विहीन हुने, एयरपोर्टमा लिनै नजाने भयो भने, भयो भने होइन, भइरहेको छ यस्तो घटनाहरू। अनि विभिन्न अब मिडियाहरूमा अब के के यो उसहरूमा चाहिँ अब सम्पर्क गर्ने, ल मेरो यस्तो भयो उस्तो भयो, बिजोग भयो, मेरो एजेन्ट भाग्यो भन्ने न्युजहरू त तपाईँहरूले पनि देख्नुभयो होला, हामीले पनि देखिरहेको छ, सुनिरहेको छ होइन। लगभग भनौँ न 50%लाई चाहिँ ठिकै छ, आएर राम्रै भइरहेको छ भने 50% छ हरि बिजोग छ क्या, हरि बिजोग। अब मैले कतिलाई देखिसकेँ, कतिले भन्छन् होइन, अब जापान लिएर आयो अनि नेपालमा 15-16 लाख तिरेर म आएँ, अहिले यहाँ आएर काम कहिले लगाइदिन्छस् भनेर सोद्धाखेरि चाहिँ 2 लाख रुपियाँले 3 लाख रुपियाँले काम खोज्न चाहिँ यति दिनुपर्छ त्यो काम खोज्ने मान्छेलाई, नत्र काम पाउन गाह्रो छ भनेर भन्दो रहेछ कि। यस्तोसम्म हुने कतिको एजेन्टै गायब हुने, एजेन्ट आफूलाई लिएर आएको एजेन्टै गायब भएपछि फेरि अर्को खोज्न पऱ्यो, अर्को एजेन्टले त्यसै लिँदैन, पैसा ले भन्छ। त्यही भएर एकदम गाह्रो छ है, सोचे जस्तो छैन। नेपालमा बसेर सोचे जस्तोको चाहिँ छैन ब्याचलर भिसा। बुझ्नुभयो नि ब्याचलर भिसा भनेको के हो? त्यही हो। राम्रो भयो भने लक्की, एकदमै राम्रो लक्की भिसा भनौँ, नराम्रो भयो भने एजेन्टलाई गाली गर्ने, सराप गर्ने भिसा भनेर बुझिन्छ। यही हो ब्याचलर भिसा भनेको चाहिँ। सर्टकटमा मैले चाहिँ तपाईँहरूलाई बुझाएको सर्टकटमा। ओके, धन्यवाद। अन्तिमसम्म भिडियो हेर्नुभयो भएकोमा एकदम धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु र तपाईँहरूलाई बाँकी कुरा अझै केही बुझ्न मन छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद। Thank you for watching. Bye bye.